पल्लो यस्तो छ है यहाँको सम्पूर्ण। मजाले ढुङ्गाको बनाउ। सम्पूर्ण दर्शक महानुभावहरूलाई अर्धन अनलाइन मिडियामा स्वागत छ। आज म रक गार्डनमा आइपुगेको छु, देखिरहनु भएको छ। यस्तो छ यहाँको अवस्था। फलैँचा, बेन्च, यहाँनिर फुल, नेपालको राष्ट्रिय झन्डा यता अगाडि देख्न सक्नुहुँदैछ। यो चाहिँ सुनाखरी, यो बगेर आएको रुखको उहाँहरूले सदुपयोग गर्नुभएको छ। यता सुस्मिता कि अस्मिता हो? सुस्मिता
झन् वाउ भन्छ मान्छेले,
हो। यस्तो राम्री मान्छेलाई वाउ नभनेर कसलाई भन्छ?
कस्तो राम्रो आँखा हो भन्नु।
कस्तो राम्री मान्छे हो भनेर के अरे रक गार्डनमा कस्तो राम्रो मान्छे काम गरेको हो भन्छन् होइन?
मलाई कहाँ बस्नुहुन्छ उहाँको एड्रेस बताइदिनुहोस् न प्लिज भन्दै आउला नि फेरि।
भन्दिनँ एड्रेस, भन्दिनँ। यस्तो बनिँदैछ दर्शक महानुभावहरू। यो माथि जाने रेलिङ।
धमाधम गएर चाहिँ अब
युद्ध स्तरमा
यो
हो नि त। अब आउने अब कति दिन छ दाजु?
आउने अब धेरै छैन होला, अब एक महिना 2-3 दिन छ कि होइन। 8 गते भनेपछि आज कति हो?
आज 5 गते,
आज 5 गते,
त्यही लगभग एक महिना भनौँ न।
एक महिना।
एक महिना छ। ओहो, हजुर
एक महिना 1-2 दिन होला। र सक्छौँ जस्तो लागेको छ जति हामीले बनाउनु पर्ने चाहिँ।
हजुर हजुर
त्यस पछाडि बाँकी कसैले अब केही गर्छ ठाउँ छ भने चाहिँ उहाँहरूलाई चाहिँ दिन्छौँ पछि होइन।
हजुर हजुर।
ए
त्यस्तो चाहिँ छ।
भनेपछि अब दाजु यहाँ बनाउनु पर्ने संरचनाहरू के के छन्, थप गर्नुपर्ने?
थप चाहिँ यहाँ अब हाम्रो यहाँ एकरात दाइ बसेको छ नि यहाँ, यहाँनिर जाउँ त यता।
हजुर हजुर, हो, जाउँ जाउँ।
यहाँ माछा नि आज पल्लोपट्टि आज 35वटा माछा हालेको छ।
ए यहाँ हजुर,
तर यहाँ के भयो भने नि, ए 45वटा के भयो भने त्यो हाम्रो माथि यो पाइप चाहिँ मेन पानी चाहिँ पाइप चाहिँ माथि खोलामै छ कि, धमिलो भइदिइहाल्यो क्या हाल्दाखेरि।
अँ, ओहो,
खोलेको रहेछ क्या, पानी आएर धमिलो भइदियो क्या।
अब चाहिँ यो एउटा पार्ट पऱ्यो। अब यो यहाँको चाहिँ अब बेलुका चाहिँ हामी छोडिदिउँ पानी, यहीँ पानी घुमाइदिइराख्नु पऱ्यो कि त यताको खाली भयो भने चाहिँ पल्लो पार्टीको चाहिँ कहिले धमिलो हुँदैन रहेछ, राखिदिनु पऱ्यो क्या।
हजुर हजुर, ओहो ओहो, मैले त्यहाँ हेरेँ निकै त्यो येल्लो ब्ल्याक।
कस्तो दामी माछा देख्छ यहाँ, हिजो यहाँबाट खेले। अब पर्सि ए यहाँनिर माथिल्लोपट्टि 55वटा छ, तल्लोपट्टि पनि 55वटा भयो होला।
हजुर
अब अरू 100वटा आउँदैछ एक दुई दिनमा फेरि बिर्तामोडबाट होइन, हाम्रो विशाल कृषि फार्मबाट, त्यो भाइ र रेणुका बहिनीको फार्मबाट।
हजुर हजुर हजुर,
पछि अब धेर भयो भने पछि निकालेर हामीले चारोको लागि नि बेचेर चारोको लागि गर्न सकिन्छ नि त। धेर भएको
यो धमिलोले असर गर्दैन माछालाई हो?
गर्दैन गर्दैन किन फ्रेस पानी छ, फ्रेस पानी भएपछि अब अक्सिजन पनि कमी हुँदैन, उनीहरूलाई अझ राम्रो पनि हो। त्यही हो, तर चारो चाहिँ अब जिन्नु जान्नु पऱ्यो।
ओहो,
यहाँ चाहिँ अब हाम्रो सानो दिदीको छ, यहाँनिर एउटा 95,000को बन्दैछ यतिमा, यो अहिले गिटी भएकोमा। त्यहाँ चाहिँ एउटा यस्तोको फ्लेमको छाता हुन्छ, त्यो छातामा चाहिँ पछि अब फुल एक वर्षमा फुल चाहिँ रोप्छौँ हामी, पछि एक वर्षमा चाहिँ त्यसलाई नै छाता बनाउने कि यो फ्लावर बिच जस्तो त्यस्तै हुन्छ यहाँ।
हजुर हजुर, ओहो ओहो।
अनि दुईवटा बेन्च छ अरे। अब यो दिलु दिदीको चाहिँ ए के अरे हाम्रो सानी दिदी चिन्नुहुन्छ होला उहाँको। यो चाहिँ क्रप खालको छ, ऊ छाना यही हो, फ्लेम छानाको फ्लेम त्यही हो त्यो चाहिँ।
ए यो छाना पनि आइसक्यो। ए ए ए
अनि यो ढुङ्गा भएकोमा चाहिँ 3,50,000 जतिको बन्दैछ हाम्रो त्यो याक्टुङ चुङलुङमा छ नि एउटा नेपाली घर क्या, मौलिक घर,
हजुर। ए ए ए
ओहो,
त्यो बनाउँदै हुन्छ यहाँ हाम्रो अध्यक्षज्यूको आमाले। अनि गेट पनि उहाँकै आमा बाबाको नामबाट बनाएको स्मृतिमा, यो पनि उहाँकै बाबाको स्मृति। यहाँ पनि छ एउटा पञ्चनदीकै।
यहाँ पनि छ।
अनि त्यो र माथिको र अहिलेको पञ्चनदी यो एउटै डिजाइन हो।
ओहो, ओहो,
अनि लास्ट हाम्रो बाटो यहाँ छ अब एउटा, यहाँबाट माथि आउँछ।
ए यहाँ पनि छ बाटो। हजुर हजुर
अनि त्यो देख्नु होला हामीले मिलाइसक्यौँ नि हामी। त्यहाँनिर हाम्रो उयो हाम्रो अध्यक्षज्यू उभिएकोमा चाहिँ त्यो लाइनै ड्रेन बस्छ, तल हाम्रो पुलसम्मै जाने ड्रेन, त्यसको यतापट्टि चाहिँ 4 फुटको बाटो हुन्छ क्या हाम्रो।
हजुर हजुर।
त्यो चाहिँ सिधै गएर आएर उयोमा ठोकिन्छ माथि।
ए यो माथि माथि यो ड्रेन के अरे
धरान।
हाम्रो फर्स्ट बाटो त्यही हो नि पहिलाको। त्यस्तो छ।
सट्टै घुम्दै घुम्दै बाटो।
अब सबै हामीले चाहिँ बाटोहरू नै बनाउँदैछ अब चाहिँ म्याक्सिमम् फिनिसिङ गरिसक्नुपर्ने छ क्या।
हजुर
अनि त्यही भएर त्यस केही अलिक राम्रै बनाएर गर्दा राम्रो हुन्छ कि भन्ने सोचेको छु। बाँकी त अब अध्यक्षज्यूले पनि भन्ला तपाईँहरूलाई अहिले होइन, उहाँले अब कहिलेदेखि के। अनि हाम्रो अहिले तयारी चाहिँ हुँदैछ एकदम, अब हिसाब किताबदेखि लिएर सबै तयारी हुँदै जानु आउनु पऱ्यो नि त।
हजुर हजुर
हिसाब किताबमा पनि डेली छ हाम्रो केटाहरू, दिप, मनोज बस्नेत अनि अध्यक्ष अनि कोषाध्यक्ष।
हजुर
त्यो पछि सुनाउनु पऱ्यो, पारदर्शी हुनु पऱ्यो हिसाबहरू होइन, शिलालेखमा नामहरू हुनु पऱ्यो।
हजुर हजुर।
गाह्रो हुन्छ नि फेरि, कतै छुटिहाल्यो भने गाह्रो हुन्छ। अनि सब गरेर रिचेक गरेर 5 गतेभित्र चाहिँ आरामले बस्ने सोचेको छ। 6, 7, 8 चाहिँ त्यति काम नगर्ने, सकाइसकौँ भनेको।
यो 8 गते चाहिँ ह्यान्डओभर गर्दै हुनुहुन्छ नगरलाई होइन, कतिको प्रेसर छ कामको?
प्रेसर त त्यति छैन हो, अब त्यस्तो केही अब उयो गरेको छैन, जे छ त्यही छ होइन। तर अलिकति नामहरू छुटिन्ला भन्ने एउटा त्यो उयो गर्दा चाहिँ हो।
हजुर
किनभने अब प्रायः अब सबै श्रमदाताहरूले के अरे सहयोगीदाताज्यूहरूले अब सब कुरो गरिदिनै राख्नु भएको छ, पैसादेखि लिएर सबै जुटाइदिनु भएको छ होइन, काम पनि बढिरहेछ। त्यही हो, अब नामहरू चाहिँ छुटिनु लागि भन्ने त्यस्तोहरू नहोस् भनेर चाहिँ हामीले नभए खासै टेन्सन त केही पनि छैन। अब केही गऱ्यो भए चाहिँ टेन्सन हुन्थ्यो होला होइन, अब जस्तो छ त्यस्तै देखाउने हो, देखाउँदाखेरि त्यति टेन्सन हुँदैन।
हुन्छ।
के कसो मलाई त्यस्तो लाग्छ, त्यही हो म त त्यस्तो।
दाजु, यो धेरैको चासोको विषय यो खोला चाहिँ अब के गरिन्छ? यत्रो धेरै करोडौँ लाखौँको यहाँ संरचना बन्यो, यो साइडमा चाहिँ अब गेबिन वाल अथवा प्रोटेक्सन वाल पनि छैन।
ए यो उयो भइसकेको छ। अस्ति म हाम्रो मेयर साहबसँगै कुरा भएको छ कि अब मेयर साहब नै आउनु भएको छैन होइन, उहाँले जाली पनि मगाइसकेको छ। यो जुन उहाँ हामीलाई भेट्ने भने त यहाँ मात्र हो नि त, तलतिर अहिलेसम्म आएको छैन कि।
छैन।
यो साललाई चाहिँ हाम्रो यहाँसम्म चाहिँ ग्याप्लिङ हाल्ने भनेर मेयर साहबलाई हामीले भनिसकेको छ होइन। र अस्ति उहाँको त्यो फर्स्ट दिन उता गयो नि कोका प्रोजेक्ट फर्स्टमा, उहाँसँग कुरा भएको थियो, उहाँले 2-3 दिनमा गर्ने भनेपछि उहाँको उयो भयो।
हजुर हजुर।
अनि अस्ति फेरि म गएको थिएँ, जाँदाखेरि उहाँले चाहिँ के भन्नु भने जाली मागिरहेको छु, 2 दिनमा म तपाईँलाई उयो गर्छु नि, म श्रमदान के अरे श्रम नै गर्नु मान्छेलाई आह्वान गर्छु भनेको छ क्या। हामीलाई उहाँहरूले अब सहयोग गरिदिने, तर जाली पर्खिनु भएको छ अरे उहाँले भनेर त्यही भन्नु छ। तर अर्को वर्ष रिटर्निङ वाल चाहिँ सायद तपाईँहरूले पहिला नै उयो हेर्नुभयो होला इन्टरभ्यूमा, यो साल हामीले रिटर्निङ हाल्छौँ भनेर कहिले पनि भनेको थिइनँ, ग्याप्लिङै हाल्छौँ यहीँसम्म हाल्छौँ भनेको थिएँ मेयर साहबलाई। तर मेयर साहबले चाहिँ अर्को वर्ष चाहिँ तलदेखि माथिसम्म रिटर्न यस्तै वाल हाल्छु भनेर चाहिँ भनेको छ। त्यो त तपाईँहरूले सुन्नुभएको होला, यहाँ उहाँ निरीक्षणमै आएको थियो नि त। तर ग्याप्लिङमा चाहिँ अलिक ढिलो भयो जस्तो लाग्दैछ क्या मलाई। उहाँलाई हुन त अब 2-3 पल्ट भनिसकेँ, अब घरिघरि भन्दा पनि फेरि होइन क्याङ क्याङ गरे जस्तो हुन्छ भनेर
धेरै भनिराखेको जस्तो देखिने सुनिने होइन।
भन्नु चाहिँ भनिरहेको सबैलाई हामीले त्यही अब उयो गराउनु जानकारी गराउन चाहन्छु। हामीले त्यो 2-3 दिनमा मेयर साहबले गर्छु भनेको छ, अहिले हामीले जाली पर्खिरहेको छौँ, त्यही हो। र उहाँले चाहिँ श्रमदाताहरूलाई चाहिँ आह्वानै गर्नुहुन्छ त्यति बेला चाहिँ।
दाजु, यो
हामीले सचेत धरानले मात्र त्यो गर्दिनँ, उहाँले पनि ग्याप्लिङको लागि चाहिँ सहयोग बोलाउँछु भनेर श्रमदाताहरूलाई ग्याप्लिङ हाल्नु सहयोग गर्नु भनेर आह्वान गर्छु भन्नुभएको छ क्या। त्यही छ।
त्यो चिल्ड्रेन पार्कमा अझै संरचना थपिन्छ कि अब यति नै?
छ 4टा 5वटा छ कि पिङ्कको फ्लेम त ल्याइसकेको छ। त्यो पिङ्कको चाहिँ फेरि त्यो सिक्री र उयो चाहिँ त्यो बस्ने चाहिँ कस्तो नै आउटडोरको चाहिँ अब त्यो काठकोहरू मात्र फलामको मात्र त्यो बस्ने राख्यो भने चाहिँ त्यसले चाहिँ नानीहरूको यस्तो स्पाइनलमा क्या पछि त्यस्तोमा असर गर्ने भएर चाहिँ हामीले चाहिँ एउटा आउटडोरको रबरको खै लगभग एउटाको 5,500 भने जस्तो लाग्यो, सिक्री र त्यो बस्ने रबर क्या, त्यो चाहिँ आउटडोरको ठुलो सानो सबैलाई बस्नु मिल्ने त्यो चाहिँ मगाएर चाहिँ इन्डियाबाट आउँदैछ। फ्लेम चाहिँ यहाँ ल्याइसकेको छौँ होइन, अर्को फ्लेम पनि बनाउँदैछ। अरू छ, अरू पनि अब त्यो ग्रिलहरूबाट गरि नै रहेछ। यो पनि हामी त्यो ओपनिङभन्दा अगाडि सकाइसकेको हुन्थ्यो, सामान ल्याउँदै ड्याम ड्याम गर्ने त्यस्तै छ।
अब दाजु मैले अन्तिममा मलाई क्युरियोसिटी लागेको है, हर्क दाजुलाई चट्टै हेर्दाखेरि होइन चाइनिज अथवा कोरियनको यो भिलेन जस्तो पनि देखिराखेको छ होइन, यो दाढी चट्ट होइन। यो चाहिँ अलिकति यो पार्क नगरलाई ह्यान्डओभर गर्नको लागि चाहिँ त्यो समय यहाँ दिनु परेको कारण यो काट्न भ्याउनु भएको छैन कि कस्तो मजाले सुहाई पनि राखेको छ, यो सुहाउने रहेछ राख्नुपर्छ भन्ने भएर यो।
एक दुई दिन चाहिँ मैले अस्ति त्यो कामले नै यताउति काम गर्दाखेरि त्यो सधैँ यस्तो काट्नु भ्याएको थिइनँ। अनि त्यो फेरि त्यो घरमा जुन थियो नि त्यो राखेको त्यो लाग्ने थिएन क्या। त्यतिकै अब काट्छु काट्छु भन्दा नि यहाँ आउने होइन, घर ग्रिन टीमा जानुपर्ने होइन, के भरे खेती जानुपर्ने भन्दा चाहिँ त्यतिकै दसौँ दिन नकाट्दा त बसिहाल्यो क्या यिनीहरू। फेरि अनि कपाल काट्नु गएको थिएँ, भाइहरूले त त्यो कपाल काट्ने भाइहरूले मधेसी भाइहरूले त दाइ राख्नु त्यो कस्तो राम्रो देख्छ अनि बसेको बसेकै भयो नि त।
दामी देखिरहेछ, दामी देखिरहेछ। के हो अनि
ट्रेजेडी चाहिँ होइन,
एकदमै दामी। त्यही भएर मैले तपाईँलाई सुहाइराखेको छ, त्यही भएर म यो प्रश्न गर्न खोजेँ।
त्यही बसेको अब हेऱ्यो अलिकति राखिदिउँ कि भनेर राख्दा राख्दै यस्तो भयो क्या।
अब अलिक दिन राख्नुहुन्छ यो?
अलिक दिन राख्छु वाक्य नहुन्जेल।
हस् हस्, धेरै
ल हस्।
ल दर्शक महानुभावहरू, यसरी काम हुँदैछ है यस क्षेत्रमा। यता तल यो पोखरीमा पनि माछा हाल्नु भएको छ। अहिले चाहिँ थोरै हामी धमिलो देखिरहेछौँ। पल्लोपट्टि चाइनिज दुबो लाउनु भएको निकै सुन्दर गार्डन बनाउँदै हुनुहुन्छ। यस्तो छ यो माथि धरान लेखिएको संरचनाहरू हामी देख्न सक्छौँ भनेदेखि यहाँ तल निकै सुन्दर बनिसकेको छ यो। असार 8 गते ह्यान्डओभर गर्ने उहाँहरूको योजना छ। सो अनुसार उहाँहरू धमाधम काम गर्दै हुनुहुन्छ रक गार्डनको लागि। पारिपट्टि देखिरहनु भएको छ यो रोज गार्डन।
दिनको लागि चाहिँ ह्यान्डओभर गर्नको लागि चाहिँ होइन यति लागिराख्नु भएको छ।
नगरलाई अब हजुर
यो आउने
हाम्रो यो के अरे जेठ असार
असार 8 गते चाहिँ
8 गतेको टाइम हामीले राखेको छौँ। अब त्यसमा चाहिँ ह्यान्डओभर हुन्छ, तर ह्यान्डओभर भए पनि यहाँ कामहरू चाहिँ जस भनौँ न चलिरहेको हुन्छ।
कामहरू चलिराखेको।
कामहरू चाहिँ जस्तो उता हाम्रो ग्याबिङको कामहरू भएको छैन होइन, अब त्यो अलिकति नगरले नै हामीलाई सहयोग गर्छ होला त्यो होइन, त्यो काम हुन्छ। अनि अब यहाँ बाटोहरू अलिकति फिनिसिङ सायद अलिक टाइम लाग्छ होला होइन, ह्यान्डओभर चाहिँ गर्नु, तर यो भित्रको अलिअलि एक दुईवटा कामहरू चाहिँ भइरहेको हुन्छ।
हजुर, अब यो ठ्याक्कै यो पार्क स्टार्टिङ गरेको कति समय यो ड्युरेसन भयो?
काम हाम्रो कति भयो, 14 महिना भयो, 14 महिना प्लस भइसक्यो।
हजुर,
तर अब यस्तो छ नि त, 14 महिनै भन्नाले अब हामीले यो श्रमबाटै गरिरहेको थियौँ होइन।
हो हो हो,
जस्तो पहिला पहिला अब डेली दिनमा 2 घन्टा 3 घन्टा त्यसरी काम गरिरहेको थियौँ नि त हामीले।
हजुर हजुर
त्यसले गर्दाखेरि 14 महिना जति भयो अहिले हाम्रो।
हजुर
अब त्यही हामी श्रमबाटै मेम्बरहरूबाटै गरिरहेको थियौँ होइन। अब 2 घन्टा 3 घन्टा, अहिले चाहिँ अब अलिकति एन्ड उसमा भएर चाहिँ अलिकति बेसी टाइम अहिले हामीले सक्दो दिइरहेको छौँ अहिले चाहिँ।
हजुर हजुर
र अब यो बाटोको कामहरू त अब हामीलाई आउने काम कुरा पनि भएन होइन, त्यसको लागि चाहिँ हामीले लेबर र मिस्त्री लगाइरहेको छौँ त्यो चाहिँ।
हजुर। यो फिस पाउन्ड फिस पनि हालिसकिएको रहेछ होइन?
हजुर, माछा हालिसकेको छ यसमा, तर अलिकति पानी परेर गर्दा अलिक धमिलो भएको छ पानी।
अलिकति धमिलो जस्तो पनि देखियो होइन?
हजुर हजुर, अलिकति धमिलो छ। अब यसलाई अलिकति हाम्रो अलिकति अहिले चाहिँ के भन्नुपर्दा हामीलाई पानीको पनि अलिकति प्रब्लम भयो क्या। जुन हामीले माथि पानी डाइरेक्ट खोलाबाट ल्याएको थियो त्यसको अलिकति प्रेसर भन्नाले अलिकति जुन किसिमको पानी हामीलाई चाहिन्छ नि त्यो किसिमको आइरहेको छैन क्या, पानी एकदम सानो आइरहेछ क्या।
हजुर हजुर।
त्यसको लागि अब पछि अब नगरले लिएपछि सायद नगरले केही विकल्प गर्छ होला यसको लागि। यही पाइपहरू छ नि यो पानीहरू गएको, त्यहाँबाटै दियो भने पनि राम्रो हुन्थ्यो हामीलाई। अलिकति पानीको चाहिँ हामीलाई प्रब्लम भइरहेछ क्या यहाँनिर।
यो खोला खोल्चीमा योभन्दा अगाडि हामीले पहिला माछा पनि देखिरहेका हुन्थ्यौँ होइन?
हजुर हजुर हजुर,
त्यो बकुलाहरूले खान्थ्यो होइन, खाएर पनि सक्यो, तर यो पनि केही हालत हुने हो कि भन्ने लागिराखेको छ।
हो त्यो पनि छ। यस्तो छ, अब यो माछाहरू जति हामीले हालेको छौँ नि त्यो सबै नै चाहिँ अब के अरे हुर्किन्छ बढ्छ भन्ने छैन, त्यसमा कति चाहिँ अब होइन तलमाथि हुन्छ होइन।
हजुर,
अब त्यो त के गर्नु, त्यो हामीले कन्ट्रोल गर्नु सकिँदैन होइन। र पनि यसलाई अब सक्दो चाहिँ हामीले त्यो अहिले यहाँ माथिबाट चाहिँ हामीले कभर लाउने कि जाली भनेर त्यो पनि एउटा हाम्रो कुरा चाहिँ भइरहेछ कि माथिबाट जाली लगाइदियो केही समयको लागि, किनभने अहिले चाहिँ अलिक सानो छ कि माछा, सानोमा चाहिँ एकदम भलनरेबल भयो होइन, गङ्गटा ऊहरू आएर खाइदिने भयो, अलिक ठुलो भएपछि।
हजुर।
त यसरी काम हुँदैछ यो सचेत धरानी समूहको रक गार्डन। 8 गतेको विशेष तयारी गर्दै हुनुहुन्छ उहाँहरू। 8 गते यो ह्यान्डओभर गर्दै हुनुहुन्छ धरान उपमाहानगरपालिकालाई। देखिरहनु भएको छ। यस क्षेत्रलाई पनि उहाँहरू समाउने काम गर्दै हुनुहुन्छ। यता माथि धरान लेखिएको छ। यसतर्फ म तपाईँहरूलाई लैजाँदैछु। यता माथि आउनलाई पनि रेलिङ सिँढी बनाइसक्नु भएको छ। यो कलर भर्खरै गर्नुभएको रहेछ। धरान यस्तो छ दर्शक महानुभावहरू, यो ठाउँको संरचना। साथै यतापट्टि चिल्ड्रेन पार्क बनिँदैछ। यो पनि अझै संरचनाहरू थपिने जानकारी दिनुभएको छ भने यतापट्टि पनि अझै बनिँदैछ। अब केही समय मात्रै बाँकी रहेको छ। यतापट्टि पनि निकै मजाले बनाइसक्नु भएको छ उहाँहरूले। सचेत धरानी समूह जुन मेयर हर्क साम्पाङ निर्वाचित भइकन चाहिँ उहाँहरूको संस्था पनि दर्ता भएर काम सुरु गर्नुभएको। मेयर हर्क साम्पाङलाई खानेपानी ल्याउनलाई सबसे पहिला उहाँहरूले नै सहयोग गर्नुभएको हो। सचेत धरानी समूहले यहाँ आउनुभयो भने एउटा ठुलो देवी देख्न सक्छौँ, देउराली, सरी देउराली। ओहो, मजाले ढुङ्गाको बनाउनु भएको छ। म यहाँ मुनिको दृश्य देखाउँदैछु तपाईँहरूलाई। यता यो भित्तालाई पनि यस्तो मजाले बनाउनु भएको छ। यो ठ्याक्कै ताछेर यहाँनिर चाहिँ फलैचा सरी यो बेन्च राखिदिनु भएको छ बस्नको लागि एकदमै सुरक्षित तरिकाले। यतापट्टि देखिरहनु भएको छ यहाँ ठुल्ठुलो फलैचाहरू, विशेष पानी पर्यो भने यहाँनिर ओत लाग्न पनि सकिने तरिकाले बनाइदिनु भएको छ। यतापट्टि देखिरहनु भएको छ यो हो। ल, यहाँनिर पानी जम्मा भएछ, आज पानी परेर यस्तो छ है दर्शक महानुभावहरू यहाँको अवस्था। यतापट्टि देखिरहनु भएको छ चिप्लेटी केटाकेटीहरूको लागि एकदमै घुम्न लायकको ठाउँ, उपयुक्त ठाउँ। यहाँनिर स्यान्ड बलुवा राखिदिनु भएको छ उहाँहरूले। यसरी बनिएको छ है यो चिल्ड्रेन पार्क। ल, यस्तो बनिएको छ। यहाँनिर चाहिँ चाइनिज दुबो लाउनु भएको छ। निकै सुन्दर गार्डन, विभिन्न किसिमका फुलहरू लाउनु भएको छ। यहाँ टाइल, इन्टरलक टाइल लाउनु भएको छ। निकै सुन्दर देखिएको छ अहिले चाहिँ। पक्कै पनि सचेत धरानी समूहको रक गार्डन चाहिँ घुम्नलाई एकदमै उपयुक्त लायकको ठाउँ देख्न सक्नुहुनेछ तपाईँहरूले। ल, यस्तो छ है यहाँको सम्पूर्ण संरचनाहरू के के बनिँदैछ भनेर तपाईँहरूलाई जानकारी दिनको लागि आज विशेष गरी रक गार्डनमा आइपुगेको छु। रक गार्डनको अवस्था यस्तो छ। यहाँनिर यो हिँड्ने ठाउँ पनि, बाटो पनि एकदमै मजाले बनाउनु भएको छ बिचमा चाहिँ ठ्याक्कै। ओहो, यो ए सर्प कि भनेको होइन रहेछ। ओहो, ल यहाँको यो बुद्ध राखिएको यहाँको ढुङ्गाहरू सबै उठाउनु भएछ। यहाँ SDS रक गार्डन यो पनि उहाँहरूले निकाल्नु भएको छ।
तल्लोपट्टिको दृश्य देखिरहनु भएको छ दर्शक महानुभावहरू। निकै गजबले बनाउनु भएको छ, निकै सुन्दर, निकै रमाइलो। अब यो असार 8 गतेदेखि चाहिँ यो ओपनिङ हुँदैछ। अहिले तत्कालै चाहिँ हो बन्द रहेको तपाईँहरूलाई जानकारी गराउँदछु। यता निकै सुन्दर यहाँ पनि एउटा गार्डन बनाउनु भएको छ। ओहो, यो सचेत धरानी समूहको यो रक गार्डनमा आइयो भने चाहिँ कम्प्लिटली एउटा हामीले घुम्ने यहाँनिर एउटा प्याकेज चाहिँ देख्न सक्छौँ। विभिन्न संरचनाहरू, विभिन्न किसिमका डिजाइन दिएर यस क्षेत्रमा काम गरिरहनु भएको छ उहाँहरू। यसरी देखिरहनु भएको छ। यता सानसानो चिटिक्क परेको फलैँचाहरू हामी देख्न सक्छौँ। ल हौ, झारू फालेर ल्याउनु भयो।
हजुर, सरसफाइ।
सरसफाइ चल्दैछ। ओहो, ल यी नै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने our Dharan online मिडियालाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै म राजकुमार बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान।